तपाईँ हिजो त्यही संस्थामा बसिरहँदाखेरि समयमा धेरै कुरा गर्न नसकेका आरोपहरू तपाईँमाथि पनि छन्।
भन्ने मेरो भनाइ।
अहिले तपाईँलाई चाहिँ नयाँ भनेर भोट हाल्छन् त उपभोक्ताले?
लाई हरेक कुराहरूमा डिबेट गर्दा, हरेक कुरामा मैले एजेन्डामाथि प्रश्न उठाउँदा पेलेर लगिएको अवस्था सम्पूर्णलाई जानकारी गराउन चाहनुपर्छ भन्ने हो।
मल्ल सिंह ठकुरीलाई चुनाव चिन्ह कार, यसपल्ट भोट किन हाल्ने?
का One man one year one post भनेको छ। 365 दिनभित्र हामीले अझै के भन्यो भने हामी जस्ता युवाहरूले यो 365 दिन पनि टाढा भयो है, यो धेरै भयो हाम्रो लागि काम गर्नलाई, यो अझै छोटो हुनुपर्छ भन्ने थियो। सोही अनुरूप म लम्की खानेपानीको विधानअनुसार 3 वर्षीय कार्यकाल पनि अझै छोटो बनाउनुपर्छ भन्ने हो। दिन सकिन्छ।
खानेपानीको महसुल घटाउनुहुन्छ मल्ल सिंहलाई।
हजुर, महसुल घट्छ, 120 भन्ने पनि हुँदैन, 160 भन्ने पनि हुँदैन, त्यसको बिचमा निम्नतम गर्न सकिन्छ।
दोस्रो काम चाहिँ अहिले जो पानी आइरहेको छ त्यो बढी आउँछ समयमा।
समयमै आउँछ। अब करिब करिब दोस्रो फेजको ठेक्का टेन्डर सबै कामहरू भइसक्यो।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। म रमेश बजगाई। हामी यो लम्की साना सहरी खानेपानी संस्थाको चुनावी विशेषमा छौँ र यो चुनावी दौडमा अध्यक्ष पदका उम्मेदवार मल्ल सिंह ठकुरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँका एजेन्डा के छन् सुनौँ र आजको यो विशेषमा उहाँसँग चर्चा गर्दैछौँ। यहाँलाई स्वागत छ कार्यक्रम।
धन्यवाद सर।
सुरुवातमा तपाईँ अध्यक्षमा उठ्दै हुनुहुन्छ, उम्मेदवार बन्नुभएको छ, मतदाता कहाँ भोट पनि माग्नुभयो, आज हामी गयौँ।
हजुर,
के के कुरा तपाईँले एजेन्डाका रूपमा राख्नु भएको छ?
सर्वप्रथम त यो मालिका एफएमबाट मलाई आम उपभोक्ता ज्यूहरूको माझमा पुर्याउन तपाईँले जो जमर्को गराउनु भयो यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। म उपभोक्ताहरूमाझ जाँदा उपभोक्ताहरूले विशेष त नयाँ नयाँ नेतृत्वको खोजी गरेको समग्रमा भेटिएको छ।
त्यसको लागि तपाईँ नयाँ हो,
एकदमै नयाँ हो। संस्थामा म सचिव भएर काम गरेको, व्यापक ढङ्गले मैले आफ्नो अनुभवहरू बटुलिसकेको। अब मैले अध्यक्ष पदको लागि उम्मेदवार हुनपर्छ, मैले अध्यक्ष बनेर त्यस संस्थाको काम कार्यलाई अगाडि बढाउनुपर्छ भन्ने मेरो भनाइ।
तर तपाईँ हिजो त्यही संस्थामा बसिरहँदाखेरि समयमा धेरै कुरा गर्न नसकेका आरोपहरू तपाईँमाथि पनि छन्। अहिले तपाईँलाई चाहिँ नयाँ भनेर भोट हाल्छन् त उपभोक्ताले?
निश्चय पनि धन्यवाद। यो एकदम पब्लिक, आम पब्लिक र आम उपभोक्ताहरूमा पुर्याउनै पर्ने कुरा। म यस संस्थामा लम्की साना सहरी खानेपानी संस्थामा म सचिव भएर निर्वाचित भएर जाँदा कुनै दलबाट गएको अवस्था यहाँहरू सबै मतदाता नामहरू र सम्पूर्ण उपभोक्ताज्यूहरूलाई अवगत भएको कुरा छ। म त्यहाँ एक्लो भएर, एकल भएर गएको बेला म हरेक कुराहरूमा पन्छिएको अवस्था छ। मलाई हरेक कुराहरूमा डिबेट गर्दा, हरेक कुरामा मैले एजेन्डामाथि प्रश्न उठाउँदा पेलेर लगिएको अवस्था सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र केही कुराहरू मैले बाहिर ल्याएको छु,
त्यहाँ बस्दा त्यहाँ भएका गलत व्यथितिका विषयमा तपाईँले आवाज उठाउनु भएको थियो?
उठाएको छ। मैले जब 5 वर्षीय कार्यकाल सम्पन्न भइसक्दा ल हामीले है यो विधिवत ढङ्गले यसरी जानुपर्छ भन्दा केही कुराहरू तोडमोड भएको अवस्था छ र केही दिनपछि, केही वर्षपछि, केही महिनापछि अब कोभिडदेखि लगेर विभिन्न अब राज्यमा भएका ती महान के अरे ऊहरू आएपछि, सङ्कटहरू आएपछि हामीले थोरै केही एक पाइला पछि हटेर पनि संस्थाको हितको निमित्त लाग्यौँ। लाग्दा केही देर समय ढिलो हुन पनि गएको अवस्था छ। त्यसो भए हुनाले
तपाईँ अहिले अध्यक्षमै बन्नुपर्ने कारण के आइलाग्यो त? किन इच्छा लाग्यो तपाईँलाई?
एकदमै ठिक। अब लम्की साना सहरी खानेपानीको बेटरमेन्ट, यस संस्थामा नयाँ नेतृत्व, आम उपभोक्ताहरूको मुखमुखबाट सुनिरहेको अवस्थामा र युवा होइन, युवा पनि, अनि मैले यो संस्थालाई आफ्नो हरेक दृष्टिकोणले गर्न सक्ने मेरो क्षमताहरू प्रस्तुत गर्नलाई मैले सकारात्मक ढङ्गले सम्पूर्ण सेक्टरबाट मैले आफ्नो अनुभवहरू बटुलेको, थुप्रै सङ्घ संस्थाहरूमा काम गरिसकेको मान्छे मैले अब यस संस्थामा अध्यक्ष बनेर आफ्नो काम गर्नुपर्छ भन्ने ध्यायका साथ मैले आम उपभोक्तामा गएर मैले सम्पूर्णलाई गरेर म उपभोक्ताको अध्यक्ष बन्नुपर्छ भन्ने हो।
मल्ल सिंह ठकुरीलाई चुनाव चिन्ह कार, यसपल्ट भोट किन हाल्ने?
का आम उपभोक्तालाई म के भन्न चाहन्छु भन्दा यो लम्की साना सहरी खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाको लामो समयदेखि यस संस्थाभित्र हुन नसकेको चुनावी साधारण सभा व्यापक रूपमा आएको अवस्था हो।
मैले यस मानेमा मलाई भोट दिनुपर्छ भनेको छु। मैले यो पारदर्शिता सहित यस संस्थामा समयमै मैले आफ्नो अब संशोधन, विधान संशोधन गरेर 5 वर्षीय कार्यकाललाई 3 वर्षीय हुनुपर्छ भनेर आम उपभोक्ताले भेलाबाट पास गरेको कुरा छ। यसलाई 3 वर्षीय हुनुपर्छ भनेको छ। 12 त्यहाँ 36 महिना हुन्छ। 36 महिना अगावै मैले 34 महिनाभित्रै यस संस्थाको सम्पूर्ण कार्य सम्पादन गरी आम उपभोक्ताहरूको भेला गराएर मैले यस संस्थाको पारदर्शिता सहित आम उपभोक्ताहरूलाई नै यो कार्य समितिको तर्फबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्छु भन्ने मैले उद्देश्यका साथ मैले आफ्नो काम गरेको छु।
सुधार गर्नुहुन्छ यसपटक? छोटोमा चाहिँ तपाईँले विजय हुनुभयो, अध्यक्ष बन्नुभयो र मतदाताले तपाईँलाई हाले भने खानेपानीमा गर्न सक्ने तिनवटा सुधार भन्नु न, जो चाहिँ राम्रा काम लागुन् मान्छेलाई, के कुरा ल्याउनुहुन्छ त?
मैले लम्की जेसिस वर्ष 2015 को अध्यक्ष भएँ। त्यसमा एउटा विधान छ सर, 1 man 1 year 1 post भनेको छ। 365 दिनभित्र हामीले अझै के भन्यो भने हामी जस्ता युवाहरूले यो 365 दिन पनि टाढा भयो है, यो धेरै भयो हाम्रो लागि काम गर्नलाई, यो अझै छोटो हुनुपर्छ भन्ने थियो। सोही अनुरूप म लम्की खानेपानीको विधानअनुसार 3 वर्षीय कार्यकाल पनि अझै छोटो बनाउनुपर्छ भन्ने हो। हामी जस्तो युवा यो 36 महिनासम्म के गरेर बस्ने संस्थामा थुप्रै काम त हामीले केही महिनाभित्रै केही वर्षभित्रै गर्न सकिन्छ होइन। त्यसो भए हुनाले यसमा यो संस्थामा काम गर्ने सम्पूर्ण कामहरू हामीले जस्तै यो संस्थाको के अरे कर्णालीको पानी लम्कीवासीलाई भन्ने छ। अब यो थुप्रै धेरै काम भइसकेको छ, थोरै छ नि, अब त 1-1.5 वर्षमा सम्पूर्ण काम भइसकेको हुन्छ।
खानेपानीको महसुल घटाउनुहुन्छ? अहिले जुन खानेपानीको महसुल त्यो घटाउनुहुन्छ मल्ल सिंह आएपछि?
अब पहिलाको कार्य समितिमा म रहिरहँदा त्यहाँभित्र अब यो युनिट अनुसार यसरी जाने भनेर बढाइएको अवस्था आम उपभोक्ताहरूलाई अवगत नै छ। त्यसपछि नर्मल 200,
महसुल फेरबदल हुन्छ कि हुँदैन?
म त्यही भन्दैछु सर, 200 बनाइएको थियो। जब मैले नै आम उपभोक्ताको माझबाट गएर उपभोक्ताकै पक्षमा उभिएर उति बेला मैले के भनेको हो भने यो महसुल मैले मेरो के अरे सिद्धान्त विचारभन्दा मेरो उसभन्दा बाहिरको कुरा भयो, यो सकिएन मैले भनेर आम उपभोक्तासँग गएर उति बेला उभिने मान्छे नै म थिएँ। यो नर्मलमा आम उपभोक्ताहरूले तिर्न सक्ने रकमभन्दा धेरै भयो है, अधिक भयो, यो भएन भनेर भन्दा मेरा कुराहरू लागू भएनन्। आखिर त अन्तत उपभोक्ताहरूको आवाज उठ्यो, त्यो उपभोक्ताको माझमा म गएर उभिएँ। मैले त 120 कायम गरौँ भनेर उभिएकै हो, तर सम्पूर्ण राजनीतिक दलहरूको उसमा 160 नै रह्यो।
अब भन्नु न, तपाईँ विजय भएपछि 120 हुन्छ, तपाईँ विजय भएपछि 120 हुन्छ?
म विजय भयो भने 160बाट 20 पनि हुँदैन, केही केही मात्रामा रकम घटाएर दिन सकिन्छ।
खानेपानीको महसुल घटाउनुहुन्छ मल्ल सिंहलाई।
हजुर, महसुल घट्छ, 120 भन्ने पनि हुँदैन, 160 भन्ने पनि हुँदैन, त्यसको बिचमा निम्नतम गर्न सकिन्छ।
दोस्रो काम चाहिँ अहिले जो पानी आइरहेको छ त्यो बढी आउँछ समयमा?
समयमै आउँछ। अब करिब करिब दोस्रो फेजको ठेक्का टेन्डर सबै कामहरू भइसकेको छ, थोरै छ, अब समयमा आउँछ। खानेपानी यो कर्णालीको पानी लम्कीवासीलाई भन्ने हाम्रो जो नारा थियो त्यो नारा हामी सफल हुन केही बेर लाग्दैन।
तपाईँलाई अब उपभोक्ता कहाँ अहिले जाँदाखेरि उनीहरूले ठिक छ तपाईँ आउनुभयो भनिराखेका छन्, किनभने नयाँ र पुरानाको गठजोड छ, रासोपा र काङ्ग्रेसको गठबन्धनका बिचमा वाम गठबन्धनको तपाईँ उम्मेदवार परास्त गर्न सक्नुहुन्छ नयाँ र पुरानालाई?
अब बाहिरी हिसाबमा सम्पूर्ण उपभोक्ताको माझमा त म छर्लङ्गै छ, वाम गठबन्धनको एउटा अध्यक्ष भन्ने छ। वाम गठबन्धनको अध्यक्ष मात्रै होइन, म आम उपभोक्ताको गठबन्धनको पनि अध्यक्ष हो भन्न चाहन्छु यही मिडिया मार्फत। अब एउटा पक्ष छ जो रासपा नेपाली काङ्ग्रेस भन्ने छ, न रासपाको उम्मेदवार छ मेरो प्रतिद्वन्द्वी, न काङ्ग्रेसको उम्मेदवार छ, होइन। काङ्ग्रेस भनेर उभ्याउन लायकको पनि हुनुहुन्न मेरो प्रतिद्वन्द्वी उम्मेदवार, होइन, न रासपाको के अरे उम्मेदवार हो भनेर उभ्याउन सक्ने अवस्था छैन। नेपाली काङ्ग्रेस र रासपाको उद्देश्य फरकका बीच पनि बाध्यताका साथ उहाँलाई अध्यक्ष मान्नु परेको छ। आम रासपाका नेता कार्यकर्ता, आम नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूको मुखबाट र उहाँहरूको सम्पूर्ण यहाँ आम पब्लिकहरूको मुखबाट न त काङ्ग्रेसको तर्फबाटको उम्मेदवार हुनुहुन्छ उहाँ, न त रासपाको तर्फबाट उम्मेदवार हुनुहुन्छ भन्ने भनाइहरू व्यापक सुनिएको छ। त्यसो भए हुनाले म एक मात्रै गठबन्धनको उम्मेदवार हो, जो गठबन्धन उपभोक्ताको गठबन्धन, साझा उम्मेदवार।
तपाईँलाई चाहिँ तपाईँ साझा उम्मेदवार आफूलाई त्यसरी घोषणा गर्नुहुन्छ होइन?
हजुर, म उहाँहरूको पनि हो। त्यसो भइरहँदा नेपाली काङ्ग्रेस, रासपा र आम कम्युनिस्टहरूको पनि गठबन्धनको साझा उम्मेदवार भनेको म मल्ल सिंह नै हो।
अन्तिममा के भन्नु छ आम उपभोक्तालाई?
सम्पूर्ण उपभोक्ताज्यूहरूलाई म विनम्र अपिल गर्न चाहन्छु, यस संस्थाको बृहत विकास र यस संस्थालाई अझै उचाइमा पुर्याउनको निमित्त म तपाईँहरूको सम्पूर्ण उपभोक्ताहरूको साझा उम्मेदवार, म तपाईँहरूलाई नयाँ अनुहार चाहिएको, नयाँ अध्यक्ष चाहिएको हो भने त्यो अध्यक्ष म हो। तपाईँहरूलाई युवा चाहिएको हो भने मेरो प्रतिद्वन्द्वी अध्यक्षको उम्मेदवार मभन्दा केही वर्ष पाको उमेरको हुनुहुन्छ, उहाँभन्दा म केही वर्ष जुनियर छु। त्यसो भएको हुनाले पनि म युवा पनि हो। त्यसकारण म तपाईँहरूले चाहिएको युवा, तपाईँहरूलाई चाहिएको नयाँ, तपाईँहरूलाई चाहिएको सरल र सम्पूर्ण उपभोक्ताको मर्मलाई बुझेर जाने सक्ने, टोल टोलमा टोल कमिटीहरूसँग, टोलका संयोजकज्यूहरूसँग र सम्पूर्ण उपभोक्ताहरूसँग साक्षात्कार गरेर जान सक्ने एकमात्रै उम्मेदवार को हो भन्दा म मल्ल सिंह नै हो। मेरो चुनाव चिन्ह कारमा मतदान गर्नुहुन भनेर सम्पूर्णलाई यही मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु।
कार्यक्रममा आउनुभयो, धेरै धेरै धन्यवाद।
Thank you sir.
दर्शक महानुभावहरू, आज हामीले खानेपानीको चुनावको विषय चर्चा गऱ्यौँ, किनभने छोटो समय सन्देश धेरै ठुलो आम दर्शकमा जाओस्, हेर्ने सुन्ने सबैलाई धन्यवाद छ। मल्ल सिंह ठकुरी आजको स्टुडियोमा आउनुभएको थियो। उहाँ अध्यक्ष पदको उम्मेदवार, चुनाव चिन्ह कार लिएर मैदानमा हिँडिराख्नु भएको छ। रमेश बजगाई यो कार्यक्रमबाट बिदा चाहन्छु।